र मेरो परिवारमा जुन परेको समस्या छ, मेरा बाल्यकालदेखिका साथीहरू, बागेश्वरी मन्दिरै नजिक छ क्या हाम्रो घरबाट लगभग 1-2 मिटरको डिफ्रेन्समा ठुलो धार्मिक स्थल बागेश्वरी भन्ने मन्दिर छ। त्यहाँ मैसँग सानै एक क्लासबाटै पढेका एकदम वरिष्ठ पुजारीहरू पनि हुनुहुन्छ। उहाँहरूले मेरो परिवारमा भएको जुन एउटा उथलपुथल पारिएको एउटा शैतानको जुन एउटा शक्तिले जुन मेरो परिवार नै तहसनहस भइरहेको देख्नु भएको थियो उहाँहरूले। र मैले त्यस पश्चात क्रिस्चियनमा आएँ, परमेश्वरलाई ग्रहण गरेँ। मैले जब परमेश्वरलाई पाएँ, ममा भएको परिवर्तन, मेरो परिवारमा भएको परिवर्तन देखेर उहाँहरूलाई पनि साँच्चैकै परमेश्वर हुनुहुन्छ, उहाँलाई चाहिँ परमेश्वरले नै निको पार्नुभएको भनेर उहाँहरूले परमेश्वरप्रति नकारात्मक दृष्टिकोणले अथवा नकारात्मक सोचले, अब भन्छन् कोही डलरका खेती पनि भन्ने शब्दहरू निकाले, त्यतिखेर निकाल्थे। तर मेरो जुन रियालिटी एक्चुअल मेरो जुन समस्या थियो, ती हिन्दू साथीले, मुस्लिम साथीले, सिख साथीहरूले जुन देख्नुभयो, जुन परिवर्तन देख्नुभयो, त्यसैले मलाई अहिलेसम्म पनि उहाँहरूका फङ्सन, उहाँहरूका प्रोग्रामहरूमा पनि बोलाउनुहुन्छ भनेपछि एउटा ससम्मान मलाई उहाँहरूले चाहिँ सपोर्ट गर्नुहुन्छ, उहाँ क्रिस्चियन हो भनेर चिनाउनुहुन्छ। र मेरा अतीतमा जुन मैले भए गरेका जुन पारिवारिक, व्यक्तिगत विभिन्न किसिमका समस्याहरू थिए, उहाँहरूले नै, उहाँ पहिला यस्तो हुनुहुन्थ्यो र परमेश्वरलाई पाएर यस्तो हुनुहुन्छ, उहाँ एकदम आशिषित हुनुहुन्छ भनेर पनि उहाँहरूले मलाई अहिले पनि विभिन्न किसिममा सपोर्ट, समन्वय, अब यो विभिन्न कार्यक्रमहरूमा बोलाउने, सहभागी गराउने उहाँहरूले निरन्तर गर्नुहुन्छ मलाई सहभागी। मेरो अहिले हिन्दू साथी पनि छन्, पुजारी साथी पनि छन्, सबै छन् मेरो।
हजुर, एकदम खुसी लाग्यो। हुन त तपाईँ एउटा प्रभावकारी युवा पनि हुनुहुन्छ। तपाईँले एउटा सांसारिक सेकुलर फिल्डमा पनि तपाईँले उति नै आदर पाउनुभएको छ, यता इसाई जगतमा पनि उति नै आदर पाउनुभएको छ, तपाईँलाई जिम्मेवारी पनि दिइएको छ। तपाईँको चर्चमा कस्तो कस्तो खालको जिम्मेवारी हजुरले वहन गर्नुहुन्छ त्यो अलिक बताउनु न हामीलाई।
मैले विशेष गरेर म चर्चमा तपाईँको एउटा सामान्य यसो चर्चमा मण्डलीमा जति विश्वासीहरू आउनुहुन्छ म उहाँहरूका जुत्ताहरू मिलाएर राखिदिने, अनि त्यसपछि आएर सरसफाइ गर्ने, म त्यसरी नै हुर्किँदै आएको, मेरो मण्डलीले सिकाएको हो, मेरो पास्टर बुवा अगुवाहरूले सिकाउनु भएको कुराहरू हो।
हजुर। हजुर।
म न्यून स्तरको कामहरू गर्छु मण्डलीमा।
हजुर। अनि जस्तो सेकुलर फिल्डमा त हजुर राम्रो कम्पनीमा सिनियर अफिसर पनि हुनुहुन्छ।
हजुर।
जो कोहीले त्यो काम, जो कोहीले त्यो पद पाउन सक्दैन। जस्तो तपाईँले अघि मैले भनिहालेँ, तपाईँ पञ्चकन्या ग्रुपमा तपाईँ चाहिँ एउटा नेपालको टप स्टिल इन्डस्ट्रीको एउटा मेन ब्रान्चको अथवा मेन अफिसको तपाईँ चाहिँ सिनियर अफिसर हुनुहुन्छ। यो त खुसीको कुरा हो इसाई जगतको लागि तपाईँले, किनभने त्यहाँ एउटा इसाईहरूको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्यसबारे अलिक बताउनु न हामीलाई।
त्यो मेरो कामसँग सङ्कलित कुराहरू भयो है। अब म सम्बन्धित विषयमा दक्षता लिएरै म त्यो सेक्टरमा काम गरेको हो। काम गर्ने र सेवकाई गर्ने यी दुईटा फरक फरक पाटो भए। सेवकाई मेरो आफ्नो एउटा व्यक्तिगत स्वतन्त्रता हो। म इसाई हो, म प्रत्येक शनिबार मण्डली जान्छु, परमेश्वरको स्तुति गर्छु, आराधना गर्छु। त्यो मेरो एउटा विश्वासी जीवन भयो, मेरो पारिवारिक जीवन भयो। र कामको क्षेत्रमा पनि म मेरो विषयमा र मैले पाएको जिम्मेवारीमा मैले दक्षताका साथ विगत 10-12 वर्षदेखि 15 वर्षदेखि म त्यही सेक्टरमा काम गरेको हुनाले अहिले मैले यो ग्रुपमा पनि तपाईँको एउटा सिनियर अफिसरको भूमिकाले काम गरिरहेको छु, जसमा म परमेश्वरले मलाई प्रशस्त आशिष दिनुभएको छ त्यो कामको लागि। र म निडरताका साथ एकदम लगनशील भएर म प्रे गरेर म अगाडि गर्छु र म त्यो कुरामा जे होस् परमेश्वरले मलाई सहायता गरिरहनु नै भएको छ।
जयमसिह दर्शकवृन्द, तपाईँहरूलाई फेरि पनि चर्च टिभीमा स्वागत छ। सदा चाहिँ फेरि पनि म थाेमस बाेगटी तपाईँको माझ उपस्थित भइसकेको छु। अनि आज स्क्रिन अगाडि फेरि पनि एकदमै प्रभावकारी गवाही दिनको लागि इसाई युवा कविराज रम्तेलज्यू हाम्रो माझ हुनुहुन्छ। हामी आज उहाँहरूको लाइफबाट चाहिँ परमेश्वरको उहाँको जीवनमा के गर्नुभएको छ भन्ने बारेमा गवाही सुन्न प्रयास गर्नेछौँ। सुरुदेखि अन्त्यसम्म हेरेर तपाईँहरूले हामीलाई साथ दिनुहोला। हजुरलाई स्वागत छ।
जयमसिह सबैलाई।
हजुर, एकदम खुसी लाग्यो हजुरले समय निकालेर। तपाईँ एकदम व्यस्त व्यक्ति, तर पनि तपाईँले समय निकालेर आज चर्च टिभीमा हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभयो, एकदम धन्यवाद छ। अचेल हजुरको दिनहरू कसरी बितिरहेको छ सर?
अहिले समग्रमा भन्नुपर्दा परमेश्वरको योजना अनुसार मैले एउटा परिभ्रमण डेप्ट रिकभरी एजेन्सी प्राइभेट लिमिटेड भनेर लगभग 200 भन्दा बढी युवाहरू मिलेर हामीले एउटा एजेन्सी दर्ता गराएर अहिले काठमाडौँबाट जे होस् डेप्ट रिकभरी सम्बन्धी कामहरू गर्दै आइरहेका छौँ।
हजुर, एकदम खुसी लाग्यो यो डेप्ट रिकभरी, किनभने बाइबलमा त यो ऋणको बारेमा धेरै कुराकानी गरिएको छ, पुरानो करारमा पनि नयाँ करारमा पनि। अनि कसैलाई प्रेम गर्नु बाहेक अरू कुनै पनि कुरामा हामी ऋणी हुनु हुँदैन भन्ने विषयमा धेरै कुरा बताइएको छ। यो ऋण रिकभरी अथवा पुनर्स्थापनको कुरा तपाईँले गर्नुभयो। बाइबलमा येशू प्रभु पनि ऋण चुक्ता गर्न आउनुभएको थियो, कतिजनाले थाहा थिएन। एकदम खुसी लाग्यो। अब हामी यो ऋण चुक्ताको विषयमा अलिकति कुराकानी गर्नुभन्दा अगाडि सबैभन्दा पहिला चाहिँ हामी के कुराकानी गर्न चाहन्छौँ भन्दाखेरि, तपाईँले प्रभुलाई कसरी चिन्नुभयो अथवा प्रभुलाई चिन्नुभन्दा अगाडि हजुरको लाइफ कस्तो थियो, कस्तो के चाहिँ आवश्यक पर्यो येशू प्रभुलाई चिन्नको लागि, के कुरालाई बाध्य गर्यो भयो, सबै कुराहरू हजुरले अलि मिलाएर बताउनुहोस् त हामीलाई।
अब यसलाई चाहिँ परमेश्वरलाई कसरी चिन्नुभयो भनेर अब यसलाई बाध्यता चाहिँ नभनौँ, बाध्यता भन्नु मिल्दैन। परमेश्वरको जुन राज्यमा आयौँ हामी, यसलाई चाहिँ बाध्यताले आएको भनेर म चाहिँ यसरी प्रस्तुत गर्न चाहँदैन।
हजुर, हो हो, हजुर
परमेश्वरको योजना थियो र म यहाँ छु र अहिले मेरा सम्पूर्ण परिवार छन्।
हजुर हजुर
अब समग्रमा भन्नुपर्दाखेरि मेरो जीवन र मेरो परिवारको जीवन भन्ने हो भने त म यो योग्यको अहिले यसरी तपाईँको सामु आएर यसरी म भन्ने व्यक्ति पनि होइन। मलाई यतिसम्म चाहिँ हाम्रा प्रेमिलो परमेश्वरले नै यहाँसम्म पुर्याउनु भएको हो। कुरा चाहिँ तपाईँको 2060 सालतिरको हो। मेरो आमालाई चाहिँ एकदम ठुलो बिरामी हुनुहुन्थ्यो। हामीले विभिन्न किसिमका तपाईँको अब यो हाम्रो गाउँतिर झारफुक गर्ने चलन अनि आएर तपाईँको धामी लाउने, भाकल पुरा गर्ने जस्ता धेरै गतिविधिहरू गर्ने थियो। हाम्रै आफ्नै कुलदेवताहरूमा पनि त्यस्तो थियो। हामीले लगभग आमालाई चाहिँ तपाईँको उपचारकै क्रममा लगभग तपाईँको एउटा त घरै गयो, हाम्रो घरै गयो, जग्गा जमिनै गयो। त्यो जाँदा पनि मैले र मेरो परिवारले हाम्रो आमालाई निको बनाउन सकेनौँ। त्यस पश्चात हामीलाई एकजना हाम्रै अन्टीहरू हुनुहुन्छ, आदरणीय रेस्पेक्टेड अन्टीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ परमेश्वरमा आउनुहोस्, यसरी निको हुन्छ भनेर।
हजुर। जस्तो हजुरको मम्मीलाई चाहिँ वास्तवमा के भएको जस्तो लाग्थ्यो हजुरहरूलाई, अथवा डक्टरले के भन्थ्यो, धामी झाँक्रीले के भन्थ्यो, वरिपरिका मान्छेले के भन्थ्यो, उहाँलाई के व्यथा लागेको थियो, कस्तो रोग लागेको थियो, के भन्थ्यो त?
उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि तपाईँको नर्मल्ली अब कतिपय अवस्थामा भने पागल जस्तै हुनुहुन्थ्यो। तपाईँको अब बिहान घरबाट निस्किएपछि नआइदिने, दिउँसभरि घुम्या घुमाइ गरिदिने है, एकदम त्यो पागल। छरछिमेकमा पनि तपाईँको आमा चाहिँ उहाँ हुनुहुन्छ, तपाईँको आमा यहाँ हुनुहुन्छ भन्ने जस्ता आए भनेपछि लगभग अब अलिकति मेन्टल्ली नै प्रब्लम थियो भनौँ।
हजुर, त्यो अब बताउनुहोस् न, जस्तो डक्टरले के भन्थ्यो, निको पार्न सकेन नि डक्टरले पनि?
डक्टरले निको पार्न सकेन।
हजुर, डायग्नोसिस गर्दाखेरि त अब तपाईँले धेरै प्रयास पनि गर्नुभयो होला, साइकेट्रिकमा लानुभयो होला आफू।
लग्यौँ, विभिन्न ठाउँ लग्यौँ हामीले, इन्डियाको लखनऊसम्म पुऱ्यायौँ, काठमाडौँ ल्यायौँ, विभिन्न किसिमका गऱ्यौँ। त्यतिखेर त हामीलाई अब यो तपाईँको धार्मिक हिसाबले भन्नुपर्दा पनि अब आमाकै चिन्ताले नै हामी एकदम ग्रसित भएर एकदम परिवार नै दुखी भएको अवस्था थियो त्यतिखेर, परमेश्वरलाई नपाउनुभन्दा अगाडि।
हजुर, अनि तपाईँको आफन्तहरूले के भन्नुभयो? जस्तो आफन्तहरूले कति वर्ष लाग्यो त तपाईँको मम्मीलाई चाहिँ चर्चमा लानको लागि? तपाईँको आफन्तहरूले किन ढिलो गरे येशू प्रभुको बारेमा बताउनलाई, अथवा पहिलादेखि नै उहाँले भन्दै जानुभएको थियो कि उहाँहरूको कुराहरू तपाईँले खानुभएको थिएन कि के हो यो?
खाइएको थिएन भनौँ, किन मान्ने यो विदेशी धर्म मानेर के हुन्छ भन्ने जस्तो एउटा दिमागमै त्यही मेन्टालिटी थियो।
हजुर हजुर
र हामीले नै आफैले नै हे यसमा जानुहुन्न, बरु हामी दबाई गरेर निको गर्छौँ, हामी बरु जसरी हुन्छ कष्टै गरेर गर्छौँ भन्यौँ। तर त्यो नगर्नु नै हाम्रो लागि एकदम दुर्भाग्यको कुरा थियो र हामी अझ 1-2 वर्ष 3 वर्षैसम्म त्यो यातनाबाट गुर्जिनु पर्यो आमाको विषयमा।
हजुर। अनि के भन्थ्यो त दिदीहरूले अथवा आफन्तहरूले चाहिँ चर्चको बारेमा के हुन्छ भनेर भन्थ्यो हजुरहरूलाई?
उहाँले यसरी आउनुहोस्, यहाँ आएपछि निकै हुन्छ भनेर भन्नुभएको थिएन। परमेश्वरसँग निरन्तर प्रार्थना गर्नुहोस्, आफ्ना समस्याहरू राख्नुहोस्, नियमित प्रार्थना गर्नुहोस्, परमेश्वरले एक दिन चङ्गाई गर्नुहुन्छ भनेर भन्नुभएको थियो। सोही अनुसार हामी चाहिँ पहिलो हप्ता दोस्रो हप्ता जाँदा जाँदै परमेश्वरमा प्रार्थना गर्न लाग्यौँ। आफू एकदम कन्सल्टेट भएर एकदम बिहान साँझ प्रार्थना गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा परमेश्वरले लगभग एक वर्षमा आमालाई एकदम निको बनाएर चङ्गाई गर्नुभयो र अहिले मण्डलीमै सेवकाई गरिराख्नु भएको छ।
हजुर, तपाईँले अघि घर जग्गा जमिन पनि गुमाउनु परेको कुरा गर्नुभएको थियो।
हजुर हजुर।
अवस्था कस्तो थियो? आर्थिक अवस्था एकदमै नाजुक थियो कि अथवा अझै पनि तपाईँहरूसँग बाँकी थियो कि कसरी म्यानेज गर्नुभयो त पछिल्ला दिनहरूमा?
अब सम्पत्तिको नाममा लगभग घर थियो, जग्गा थियो, त्यो पनि अब तपाईँको आमाकै उपचारमा गर्दा गर्दै लगभग एउटा घरै गयो, जग्गै गयो, प्लस अझ थप ऋण पनि लाग्यो। अहिले पनि केही अवस्थामा परमेश्वरसँग प्रार्थना गर्दैछौँ, लड्दैछौँ र त्यो कुराले चाहिँ हामीलाई एकदम अप्ठ्यारोमै पारेको थियो।
तपाईँ त त्यति बेला अलिकति नौजवान व्यक्ति हुनुहुन्थ्यो होला, सायद विवाहित पनि हुनुहुन्थ्यो कि हुनुहुन्थेन थाहा भएन।
हजुर हजुर।
कस्तो थियो तपाईँको आफ्नो व्यक्तिगत अवस्था चाहिँ कस्तो थियो त्यति बेला?
मेरो व्यक्तिगत अवस्था भन्नुपर्दा त एकदम म अब नेपालगञ्ज भन्ने ठाउँबाट बिलोङ गर्छु। लगभग नेपालगञ्जमा मलाई अब यो परमेश्वरको सेवा, परमेश्वरलाई नचिन्नुभन्दा अगाडि म लगभग तपाईँको अब त्यस्तै लाइन भनौँ, टेन्डर ठेक्काहरू यताउता आदि इत्यादि कुराहरूमा बढी फोकस गर्ने, घरमा त्यति इन्ट्रेस्ट नदिने है। अब बढी जस्तो केटाहरूसँगै हावातालमा हिँड्नुपर्ने कुराहरूमा म बढी आकर्षित थिएँ। अब ग्याङ फाइट के हुन् विभिन्न किसिमका साथीहरूका युवा अवस्थामा धेरै भए। त्यही लाइनबाटै म लगभग परमेश्वर नचिनेको भए त म अहिले योग्यको हुन्थेन है। मेरो त ठ्याक्कै भन्नु भने म कुन जेलमा बसिरहेको हुन्थेँ म अथवा कुन खाल्टोमा पुरिरहेको हुन्थेँ त्यो मलाई थाहा छैन, तर परमेश्वरले मलाई बचाउनु भयो।
हजुर, अलिकति तपाईँले अझै विस्तृत रूपमा, किनभने तपाईँ जस्तो जवानहरू धेरै हुन सक्छन् जसले चाहिँ मान्छेहरूलाई ग्याङ, अहिले तपाईँले कुराकानी गर्नुभयो, यदि त्यो ग्याङमै तपाईँ रहनुभएको भइदिए भए तपाईँ आज जेलमा हुन्थ्यो भन्ने कुरा तपाईँले गर्नुभयो। अहिले कतिजनाको अवस्था त्यस्तो छ नि त होइन? अलिक बताउनु न, तपाईँलाई चाहिँ परमेश्वरले कसरी त्यस्तो अवस्थाबाट जोगाउनु भयो, अथवा हो आमा त निको हुनुभयो तर व्यक्तिगत रूपमा त परमेश्वर पनि तपाईँसँग निरन्तर त बोलिरहनु पऱ्यो नि त तपाईँलाई त्यो ग्याङहरूबाट छुटकारा दिनुको लागि होइन, त्यो लाइफबाट चाहिँ पछि हट्नको लागि, आफ्नो जीवन सुधार्नको लागि परमेश्वरले केही न केही त गर्नुभयो होला नि, त्यसको बारेमा अलिक बताउनु न हामीलाई।
म त्यतिखेर मम्मीलाई चाहिँ बुवाले क्रिस्चियन धर्ममा जानुभयो तब पनि म गएन। म जहिले पनि इग्नोर गर्ने। बुवाले र आमाले ल हिँड त सङ्गति भन्दाखेरि ए म किन जाने, अथवा गइहालेँ भने पनि लास्टमा बस्ने र पछाडिबाटै लगभग वचनको भागमा उठेर जाने, त्यस्ता त्यस्ता किसिमको लगभग मैले 1-2 वर्षसम्म परमेश्वरलाई चिन्न सकेन अथवा बुझ्न सकेन। अनि त्यस पश्चात 2-3 वर्षपछि चाहिँ अब मलाई विभिन्न किसिमका यातनाहरू आयो मेरो जीवनमा। अनि त्यसपछि म रुन लागेँ, कराउन लागेँ। त्यसपछि बुवाले मलाई भन्नुभयो, तैँले प्रार्थना गर, त यी सबै कुराबाट छुटकारा पाउँछस्, परमेश्वर नै एउटा सहारा हुनुहुन्छ, त नियमित प्रार्थना गर, जहाँ समस्या पर्छ त प्रार्थना गर भनेर बुवा आमाले भन्नुभयो। नियमित म त्यसै गरेर म मेरा जति पनि साथीभाइहरूलाई देखेँ, साथीभाइहरू कोही कहाँ फसेको कोही कहाँ फसेको देख्दाखेरि अनि म ए परमेश्वर मलाई यसबाट छुटकारा दिनुहोस्, मलाई यी सबै कुराबाट निकाल्नुहोस् ताकि म तपाईँको राज्यमा एउटा असल सेवक भएर परमेश्वरको सेवा गर्न सकूँ भनेर म नियमित प्रार्थना गरेँ। अनि ती प्रार्थना गर्दै जाने क्रममा चाहिँ परमेश्वरले मलाई ती सबै कुराबाट छुटकारा दिनुभयो, ती सबै सङ्गतहरू छुटाउनु भयो र मलाई अहिले एउटा असल बाटोमा हिँड्ने योग्यको परमेश्वरले नै बनाउनु भयो।
हजुर, जस्तो हजुरको त मैले तपाईँसँग सङ्गत गरेको कारणले गर्दाखेरि म जान्दछु कि हजुरको धेरै हिन्दू साथीहरू पनि छन्, कोही त एकदमै कट्टर पुजारीहरू पनि छन् होइन?
छन् छन् हजुर,
यसो हेर्दाखेरि हजुरको धार्मिक समुदाय पनि केही थियो जस्तो लाग्छ, त्यस कारणले गर्दा अहिले पनि तपाईँलाई समर्थन त गर्छन् उनीहरूले, तपाईँ एउटा इसाई भए तापनि तपाईँलाई माया गर्ने प्रेम गर्ने गर्दछन्।
गर्छ।
ती धार्मिक समुदायमा लगाएका मित्रहरू, ती सिनियर व्यक्तिहरूले तपाईँमा आएको परिवर्तन जुन देखिरहेका छन् नि, त्यो हुँदा हुँदा पनि जब तपाईँले त्यो आस्था त्याग्नुभयो, तपाईँलाई चाहिँ कसरी उनीहरूले चाहिँ अहिले पनि समर्थन गरिरहेका छन्, तपाईँलाई साथ दिइरहेका छन्, त्यसको बारेमा हामीलाई बताउनु न, किनभने यो खुबी सबैमा हुँदैन। उदाहरणको लागि मैले चाहिँ बच्चादेखि प्रभुलाई चिनेको हो, तर अरू धर्मका साथीहरू मसँग त्यति राम्रोसँग घुलमिल हुन सक्दैन जसै तपाईँसँग घुलमिल हुन सक्छन्। यसबारे हामीलाई बताउनु, तपाईँमा त्यस्तो के छ गुण, तपाईँको त्यो मित्रता गाँस्ने गुण अथवा मिलनसार गुण के छ जसले गर्दा चाहिँ तपाईँले उनीहरूको मन जित्न सक्नु भएको छ, त्यसबारे अलिक बताउनु त हामीलाई।
धन्यवाद थाेमस भाइ। यसमा कस्तो छ भन्दाखेरि जुन मेरो विगतका जुन पास्ट थियो, अब पास्टमा मेरो चाहिँ तपाईँको आफ्नो व्यक्तिगत आनी बानीदेखि लगायत लिएर मैले कसैलाई हराउनुपर्छ, बिराउनुपर्छ अथवा कसैलाई ठग्नुपर्छ भन्ने नियतले म कहिले पनि हिँडिनँ। र मेरो परिवारमा जुन परेको समस्या छ, मेरा बाल्यकालदेखिका साथीहरू बागेश्वरी मन्दिरै नजिक छ क्या हाम्रो घरबाट, लगभग 1-2 मिटरको डिफ्रेन्समा ठुलो धार्मिक स्थल बागेश्वरी भन्ने मन्दिर छ। त्यहाँ मैसँग सानै एक क्लासबाटै पढेका एकदम वरिष्ठ पुजारीहरू पनि हुनुहुन्छ। उहाँहरूले मेरो परिवारमा भएको जुन एउटा उथलपुथल पारिएको एउटा शैतानको जुन एउटा शक्तिले जुन मेरो परिवार नै तहसनहस भइरहेको देख्नु भएको थियो उहाँहरूले। र मैले त्यस पश्चात मैले क्रिस्चियनमा आएँ, परमेश्वरलाई ग्रहण गरेँ। मैले जब परमेश्वरलाई पाएँ, ममा भएको परिवर्तन, मेरो परिवारमा भएको परिवर्तन देखेर उहाँहरूलाई पनि साँच्चैकै परमेश्वर हुनुहुन्छ, उहाँलाई चाहिँ परमेश्वरले नै निको पार्नुभएको भनेर उहाँहरूले परमेश्वरप्रति नकारात्मक दृष्टिकोणले अथवा नकारात्मक सोचले, अब भन्छन् कोही डलरका खेती पनि भन्ने शब्दहरू निकाले, त्यतिखेर निकाल्थे। तर मेरो जुन रियालिटी एक्चुअल मेरो जुन समस्या थियो, ती हिन्दू साथीले, मुस्लिम साथीले, सिख साथीहरूले जुन देख्नुभयो, जुन परिवर्तन देख्नुभयो, त्यसैले मलाई अहिलेसम्म पनि उहाँहरूका फङ्सन, उहाँहरूका प्रोग्रामहरूमा पनि बोलाउनुहुन्छ भनेपछि एउटा ससम्मान मलाई उहाँहरूले चाहिँ सपोर्ट गर्नुहुन्छ, उहाँ क्रिस्चियन हो भनेर चिनाउनुहुन्छ। र मेरा अतीतमा जुन मैले भए गरेका जुन पारिवारिक, व्यक्तिगत विभिन्न किसिमका समस्याहरू थिए, उहाँहरूले नै, उहाँ पहिला यस्तो हुनुहुन्थ्यो र परमेश्वरलाई पाएर यस्तो हुनुहुन्छ, उहाँ एकदम आशिषित हुनुहुन्छ भनेर पनि उहाँहरूले मलाई अहिले पनि विभिन्न किसिममा सपोर्ट, समन्वय, अब यो विभिन्न कार्यक्रमहरूमा बोलाउने, सहभागी गराउने उहाँहरूले निरन्तर गर्नुहुन्छ मलाई सहभागी। मेरो अहिले हिन्दू साथी पनि छन्, पुजारी साथी पनि छन्, सबै छन् मेरो।
हजुर, एकदम खुसी लाग्यो। हुन त तपाईँ एउटा प्रभावकारी युवा पनि हुनुहुन्छ, तपाईँले एउटा सांसारिक सेकुलर फिल्डमा पनि तपाईँले उति नै आदर पाउनुभएको छ, यता इसाई जगतमा पनि उति नै आदर पाउनुभएको छ, तपाईँलाई जिम्मेवार पनि दिइएको छ। तपाईँको चर्चमा कस्तो कस्तो खालको जिम्मेवारी हजुरले वहन गर्नुहुन्छ त्यो अलिक बताउनु न हामीलाई।
मैले विशेष गरेर म चर्चमा तपाईँको एउटा सामान्य यसो चर्चमा मण्डलीमा जति विश्वासीहरू आउनुहुन्छ, म उहाँहरूका जुत्ताहरू मिलाएर राखिदिने, अनि त्यसपछि आएर सरसफाइ गर्ने, म त्यसरी नै हुर्किँदै आएको, मेरो मण्डलीले सिकाएको हो, मेरो पास्टर बुवा अगुवाहरूले सिकाउनु भएको कुराहरू हो।
हजुर। हजुर।
म न्यून स्तरको कामहरू गर्छु मण्डलीमा।
हजुर। अनि जस्तो सेकुलर फिल्डमा त हजुर राम्रो कम्पनीमा सिनियर अफिसर पनि हुनुहुन्छ।
हजुर हजुर।
जो कोहीले त्यो काम, जो कोहीले त्यो पद पाउन सक्दैन। जस्तो तपाईँले अघि मैले भनिहालेँ, तपाईँ पञ्चकन्या ग्रुपमा तपाईँ चाहिँ एउटा नेपालको टप स्टिल इन्डस्ट्रीको एउटा मेन ब्रान्चको अथवा मेन अफिसको तपाईँ चाहिँ सिनियर अफिसर हुनुहुन्छ। यो त खुसीको कुरा हो इसाई जगतको लागि तपाईँले, किनभने त्यहाँ एउटा इसाईहरूको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्यसबारे अलिक बताउनु न हामीलाई।
त्यो अब त्यो मेरो कामसँग सङ्कलित कुराहरू भयो है। अब म सम्बन्धित विषयमा दक्षता लिएरै म त्यो सेक्टरमा काम गरेको हो। काम गर्ने र सेवकाई गर्ने यी दुईटा फरक फरक पाटो भए। सेवकाई मेरो आफ्नो एउटा व्यक्तिगत स्वतन्त्रता हो। म इसाई हो, म शनिबार, प्रत्येक शनिबार मण्डली जान्छु, परमेश्वरको स्तुति गर्छु, आराधना गर्छु। त्यो मेरो एउटा विश्वासी जीवन भयो, मेरो पारिवारिक जीवन भयो। र कामको क्षेत्रमा पनि म मेरो विषयमा र मैले पाएको जिम्मेवारीमा मैले दक्षताका साथ विगत 10-12 वर्षदेखि 15 वर्षदेखि म त्यही सेक्टरमा काम गरेको हुनाले अहिले मैले यो ग्रुपमा पनि तपाईँको एउटा सिनियर अफिसरको भूमिकाले काम गरिरहेको छु, जसमा म परमेश्वरले मलाई प्रशस्त आशिष दिनुभएको छ त्यो कामको लागि। र म निडरताका साथ एकदम लगनशील भएर म प्रे गरेर म अगाडि गर्छु र म त्यो कुरामा जे होस् परमेश्वरले मलाई सहायता गरिरहनु नै भएको छ।
हजुर। हुन त युवाहरूले धेरै सङ्घर्षहरू गरिरहेका हुन्छन्, त्यो त तपाईँ र मलाई पनि थाहा छ।
अनि त्यसपछि कुरो के छ भन्दाखेरि चाहिँ हामीलाई आफ्नो करियर कसरी बनाउने भन्ने कुरा थाहा छैन, जुन कुरा चाहिँ हजुरले एकदम म्यानेज गर्नुभएको छ। अलिकति तपाईँले हामीलाई चाहिँ अहिलेको अनुभव अथवा अहिलेको पद अथवा अहिलेको जुन प्राप्तिहरू छ त्यसभन्दा पहिला तपाईँले कस्तो कस्तो खालको चाहिँ सङ्घर्ष गर्दै आउनुभयो यो समयसम्म, होइन, कस्तो कस्तो खालको चाहिँ जिम्मेवारी तपाईँले वहन गर्नुभयो विभिन्न अफिसहरूमा, त्यसको बारेमा हामीलाई बताइदिनुहोस्। किनभने अहिलेको युवाहरूलाई केही प्रकारको रोल मोडल पनि चाहिन्छ। यदि हामीले त्यो रोल मोडल देख्न सकेनौँ भने हामीलाई कसरी त्यसको पाइला चाल्ने हामीलाई थाहा हुँदैन। अलिक बताइदिनु हामीलाई।
यस कुरामा त सर्वप्रथम म फेरि पनि परमेश्वरलाई नै म श्रेय गर्छु। म यो योग्यको मान्छे होइन, म आज यो अवस्थामा हुने थिइनँ यदि परमेश्वरको हात, आशिष र प्रार्थना नभएको भए म यहाँसम्म पुग्ने थिइनँ।
हजुर
अब परमेश्वरको नाउँमा प्रार्थना गर्ने, अब म यो काम गर्ने सेक्टरमै अब विगत तपाईँको 10-15 वर्ष अगाडिदेखि एउटा एनजिओ आइएनजिओबाट काम गर्दै हुँदै र त्यसपछि पनि अब विगतमा कति जीवनमा एकदम दुःखद घटनाहरू घटे, कतिपय अवस्थामा एकदम आलस्य र निराश भएको अवस्था पनि थियो। तर त्यो बेलामा परमेश्वरले मलाई सहायता गर्नुभयो। जुन मेरो विगतका कामहरू थियो, सामाजिक कार्यहरू थियो, त्यसले गर्दा सधैँ मलाई मण्डलीको अगुवा, पास्टर, बुवाहरू, आमाहरू सबैले मलाई होइन यस्तो होइन, प्रार्थना गर्नुपर्छ, तपाईँ लाग्नुपर्छ भनेर भन्नुहुन्थ्यो र म त्यही अनुसार म प्रार्थना गर्थेँ, निरन्तर लाग्थेँ। र जुन मेरो काम गरेको जुन अनुभव थियो त्यसै दौरानमा गर्दा गर्दै परमेश्वरसँग निरन्तर प्रार्थना गर्दै म अहिले लगभग त्यही कामको र त्यही राम्रा नराम्रा कामहरू धेरै गरेँ जीवनमा है। अब त्यो भन्न पनि सकिँदैन कतिपय अवस्थामा है, म यो योग्यको हुन्थेन होला यदि परमेश्वर मसँग हुनुहुन्थेन भने। मलाई जे होस् परमेश्वरले धेरै कुराहरूको आशिष दिनुभयो र म अहिले विभिन्न सेक्टर गरेर अहिले यहाँसम्म आइपुगेको छु।
हजुर, हुन त हजुरले आइएनजिओ एनजिओको कुराकानी गर्नुभयो, मलाई पनि थाहा छ त्यहाँ काम गर्दा के के हुन्छ भनेर। किनभने मैले आफ्नो सुरुवाती दिनहरूमा मैले पनि आफ्नो करियरलाई डेभलप गर्ने बेला मैले पनि आइएनजिओ र एनजिओबाट सुरु गरेको हो। मैले चाहिँ हराएको बालबालिकाहरूलाई खोज्ने, त्यसपछि चाहिँ सडक बालबालिकाहरूलाई चाहिँ घर पुर्याइदिने, पागल बालबच्चाहरूको वास्ता गर्ने, वृद्ध वृद्धहरूको वास्ता गर्ने, एकदमै राम्रो कम्पनीमा अथवा आइएनजिओमा मैले चाहिँ आफ्नो जिम्मेवारी वहन गरेको थिएँ। यहाँसम्म कि बेचबिखन भएका चेलीबेटीहरूलाई पनि मैले चाहिँ उद्धार गरेको छु र सानसानो बालबच्चाहरूलाई चाहिँ उनीहरूको चाहिँ बाल श्रमबाट मुक्ति दिलाएको छु भने एकचोटि यस्तो घटना पनि घटेको थियो, एउटा सानो शिशुलाई चाहिँ आमा बाउले बेच्न खोजेको थियो र त्यो शिशुलाई पनि बचाएको घटना मैले गरेको छु, जुन चाहिँ न्युज पेपरमा पनि पब्लिस भएको छ र भिडियो पनि अपलोड भएको छ अन्तर्राष्ट्रिय मिडियामा। हजुरले एकदमै राम्रो कुराकानी गर्नु, तपाईँले चाहिँ सुरुवातीको दिनहरूमा चाहिँ एउटा सामाजिक कार्यबाट गर्नुभएको भन्ने कुरा तपाईँले अघि भन्नुभयो, अलिकति बताउनुहोस् त्यो सामाजिक कार्यहरूमा कस्ता कस्ता खालको चाहिँ तपाईँले चाहिँ मुद्दाहरू उठाउनुहुन्थ्यो, कसको तपाईँले चाहिँ सेवकाई गर्नुहुन्थ्यो? त्यति बेला त क्रिस्टको एक प्रकारको छवि हजुरमा परिसकेको थियो होइन, उहाँकै दृष्टिकोणबाट तपाईँले अहिले पनि जुन कम्पनी भन्नुहुन्छ त्यहाँ पनि उहाँकै दृष्टिकोणबाट हजुरले काम गर्नुहुन्छ, एउटा सत्य, एउटा निष्ठ, एउटा इमान्दार व्यक्ति भएर, अनि तपाईँले क्रिस्टको प्रेम पनि तपाईँले देखाउनु भयो। त्यो अलिक सामाजिक त्यो आइएनजिओ एनजिओको बारेमा अलिक बताउनु न हामीलाई।
यो सन्दर्भमा अब विगत तपाईँको 2058 सालदेखि म हाम्रो 7जना साथीहरू मिलेर हामीले एउटा सोसल डेभलपमेन्ट फोरम नेपाल भनेर एउटा हामीले युवाका मुद्दा, यी रोजगारीका मुद्दाहरूको विषयमा हामीले एउटा एनजिओ रजिस्टर्ड गऱ्यौँ बाँके जिल्लामा। र त्यो हामीले आइएनएफको कोअर्डिनेसनमा तपाईँको डिजेबल सेक्टरमा रहेका व्यक्तिहरूलाई will chair provide गर्ने, फिजियोथेरापीहरू गर्ने जस्ता क्रियाकलाप गरेर एकदम रिमोट, अब हाम्रो नेपालगञ्जमा पनि तपाईँको राप्तीपारी भन्ने छ एउटा ठाउँहरू जहाँ तपाईँको पुलै थिएन त्यतिखेरको अवस्थामा। हामी साइकल लिएर तपाईँको त्यो डिजेबल व्यक्तिहरूसँग गएर उनीहरूलाई चाहिँ इम्पावर गर्ने, उनीहरूलाई आवश्यकताका अनुसारमा will chair है, अनि त्यसपछि आएर विभिन्न किसिमका डिजेबल सामानहरू हामीले उनीहरूलाई दिने, व्यवहार गर्ने र इम्पावरमेन्ट बढाउने क्रियाकलापहरूबाट सुरु गरियो। अनि त्यही गर्दै गर्ने क्रममा 3-4 वर्षपछि सोसल डेभलपमेन्ट फोरम नेपालको त्यो क्रियाकलाप गर्दा गर्दै म एउटा डिएनएफ भन्ने एउटा अर्गनाइजेसनसँग जोडिन पुगेँ, जसले चाहिँ दलित एक्टिभिटिजहरूको विषयमा बोल्ने, दलितका छुवाछुतका विषयहरूमा बोल्ने अर्गनाइजेसनमा म आबद्ध हुन पुगेँ। र त्यहाँ मैले दलित सम्बन्धी आन्दोलनका विषयमा अनि दलितमा भएका पीडाहरूमा, अन्तर्जातीय विवाहहरू जस्ता मुद्दाहरूमा म काम गर्न लागेँ। लगभग त्यहाँ म 8 वर्ष जति मैले काम गरेँ। अनि त्यो काम गर्ने दौरानमा धेरै पीडितहरू, धेरै पीडकहरूसँग भेट भयो र वास्तवमा अलि सहरी बजार भन्दा पनि तपाईँको अलिकति रिमोट एरियातिर एकदम पीडादायी घटनाहरू घट्थे र जो हामीले लिगल्ली उनीहरूलाई काउन्सिलिङ गर्ने, सपोर्ट गर्ने जस्तै गरेर उनीहरूलाई चाहिँ हामीले अलिकति माथि उकास्नेमा काम गरियो।
हजुर, एकदम खुसी लाग्यो तपाईँको यो सामाजिक कार्यबाट। तपाईँ चाहिँ एकदमै परमेश्वरले तपाईँलाई चलाउँदा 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 आशिष दिनुभएको छ। येशू प्रभुले पनि त्यस्तो मुद्दाहरू उठाउनु भएको थियो, उहाँले चेलाहरूलाई चाहिँ सचेत गराउनु भएको थियो कि सबै मानिसलाई हामीले सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, होइन? अनि येशू प्रभुले कतिचोटि भन्नुभएको बालबालिकालाई, महिलाहरूलाई नरोक, स्वर्गको राज्य यस्तै नैहरूको लागि हो। उहाँले सिधै बाइबलमा कतिचोटि त्यस्ता घमण्डी पुजारीहरूलाई के भन्यो भने तिमीहरूभन्दा पनि पहिला चाहिँ कर उठाउनेहरू, वेश्याहरू, टुराहरू, विधवाहरू स्वर्गमा जानेछ भनेर उहाँले चुनौती दिनुभएको छ। यो कुरा हुँदै पनि छ। अहिले एकदमै संसारमा नाजुक व्यक्तिहरूले, केही नभएका मानिसहरूले, ऋणमा परेका मानिसहरूले परमेश्वरलाई पुकारा गरेर त्यो ऋणहरू चुक्ता भएको छ, वो समस्याहरूबाट उनीहरू मुक्ति पाएका छन्। अहिले तपाईँले चाहिँ जुन परिभ्रमण यो ऋण होइन पुनर्स्थापन एजेन्सी प्राइभेट लिमिटेडमा तपाईँले चाहिँ एउटा भूमिका निर्वाह गर्दै हुनुहुन्छ। अघि तपाईँले भन्नुभयो कि तपाईँले चाहिँ आफ्नो आमाको उपचारको क्रममा चाहिँ घर जग्गा जमिन पनि गुमाउनु पर्ने भयो, त्यो पीडा देखिन्छ।
पर्यो।
त्यसै कारणले गर्दाखेरि एक प्रकारले तपाईँ त्यो पीडा भएको कारणले गर्दाखेरि तपाईँ यसमा लागेको पनि देखिन्छ, अथवा तपाईँले यसको एक प्रकारको चाहिँ यो कार्यक्रमको अथवा यो कम्पनीको परिकल्पना गरेर यसलाई चाहिँ त हजुरले दर्ता गरेर केही गर्न खोजेको जस्तो देखिन्छ। यो ऋणको बारेमा हामीलाई बताउनुहोस् न, जस्तो हजुरहरूले कसरी चाहिँ सहयोग गर्नुहुन्छ यो ऋण रिकभरीमा हजुरले के गर्नु प्रयास गर्नुभएको हो?
यसमा कस्तो छ भन्दाखेरि म एउटा त्यही मैले अघि हजुरले भने जस्तै अब यो म आफै पनि मेरो ऋण भुक्तानका सन्दर्भमा कतिपय घर गए, जग्गा गए। नेपालको सन्दर्भमा कस्तो छ भन्दाखेरि कसैले पैसा लियो भने त्यसलाई चाहिँ ऐलानी गराएर भए पनि पैसा असुल्ने प्रविधि छ।
हजुर हजुर
त्यो मान्छेलाई सुकुम्बासी नै बनाउनुपर्छ भनेर परमेश्वरले पनि भन्नुभएको छैन।
हजुर
ऋण रिकभरी भन्नाले बित्तिकै त्यसलाई नराम्रै पाटोमा सोचेर यो यिनीहरू चाहिँ दादागिरी गरेर उठाउँछन् अथवा गुन्डागर्दी गरेर उठाउँछन् भन्ने लिनु भएन।
हजुर,
हाम्रो परिभ्रमण डेप्ट रिकभरी एजेन्सीको मेन मूल्य मान्यता भनेको के हो, जस्तै तपाईँ कुनै ब्याङ्कबाट 10 लाख 15 लाख जति लिनुहुन्छ ऋण, त्यो भुक्तानी गर्नुहोस् मात्र नभएर तपाईँलाई परेको समस्या के हो त? तपाईँले नियतवश तिर्नु भएको छैन कि, तपाईँको आफ्नो एकदम आन्तरिक अवस्था नाजुक भएर नतिरेको कि, त्यस्ता जुन विकनेसहरूलाई पनि हामीले फुलफिल गरेर उहाँहरूलाई कसरी सहज रूपमा समाजमा एउटा इज्जतपूर्वक लोन पनि तिर्ने र उहाँका समस्याहरूलाई पनि हामीले जुन छ सर्ट आउट गर्नमा सहयोग गर्ने कि, हामीले विभिन्न किसिमका तपाईँहरूको एउटा उत्प्रेरणाको हिसाबले उनीहरूलाई चाहिँ एकदम तपाईँको सपोर्टिभ हिसाबले हामीले चाहिँ उहाँहरूसँग आफै कोअर्डिनेसन गरेर आफै सहयोग गरेर उहाँहरूलाई भएका समस्या छन् भने पनि ती समस्याका समाधान कहाँ छ त, त्यो विषयमा उनीहरूलाई अलिकति सचेत गराएर चाहिँ हामीले चाहिँ यसरी रिकभर गरेर गर्ने गर्छौँ हामीले।
एकदम खुसी लाग्यो। हुन त तपाईँ पनि जवान हुनुहुन्छ, म पनि जवान छु र हाम्रो वरिपरि धेरै युवाहरू छन्। अहिले युवाहरूले इसाई जगत पनि धेरै समस्याहरू झेल्न परिरहेको छ। उदाहरणको लागि अहिले अग्रज इसाईहरू र जवान इसाईहरूको बिचमा ठुलो घाटो खनेको छ, विभिन्न तपाईँको प्रविधिको कारणले गर्दाखेरि, शिक्षाको कारणले गर्दाखेरि, अहिले भइरहेको विकासको कारणले गर्दाखेरि, अनि त्यसमाथि अहिले आइरहेको जुन ठुला विकृतिहरू छन् त्यसको कारणले गर्दाखेरि पनि ठुलो खाडल भइरहेको छ। अनि इसाई जगतका इसाईहरूलाई कतिपय कुराको चाहिँ चित्त बुझिरहेको हुँदैन। तपाईँमा त्यस्तो कुनै छ जसलाई तपाईँलाई चित्त बुझिरहेको छैन, यहाँ भइरहेको समाजमा, यो समुदायमा जुन भइरहेको छ त्यस्तो केही विषयहरू छ, मुद्दाहरू छ जुन जसले देखेपछि चाहिँ ओहो यो कुराले मलाई पनि चित्त बुझेको छैन भन्ने हुन्छ नि, त्यस्तो केही छ हजुरलाई?
अब यसमा तपाईँको धार्मिक हिसाबले भन्नुपर्दा पनि अब यो युवाहरूमा परेका समस्या न त इसाई न मुस्लिम न सिख जसलाई पनि छ समस्या। समस्या भनेको अब कतिपय कुरामा आफैले पनि उत्पन्न गराइन्छ र कतिपय कुरामा आफै पनि उत्पन्न हुन्छ।
सो अब यसमा धार्मिक हिसाबले भन्नुपर्दा पनि समस्या समग्रको हो है। अब यसमा इन्डिकेट गरेर एउटै धर्मलाई भन्नुपर्दा पनि अब जुन हाम्रा अग्रज अगुवा बुवा आमाहरू हुनुहुन्छ, अब उहाँहरूले छोराहरूले अथवा भाइहरूले जुन व्यवसाय गर्न खोज्नुहुन्छ, अब जस्तो मलाई कुनै व्यवसाय गर्न मन लाग्छ, 10 लाख ल्याउनुहोस् भने मैले 20 लाख ल्याउनुहोस् भने 20 लाख दिएर व्यवसाय गर भनेर भनिदिने, अनि त्यो उसले 20 लाख डुबाउँछ कि अथवा अझ प्लस थप प्लस अझै ऋण लगाउँछ कि भन्नेमा तपाईँको यो हाम्रा अग्रजहरूले अथवा हाम्रा अभिभावकहरूले त्यसलाई मोनिटरिङ चाहिँ गरिदिनुपर्छ जस्तो मलाई लाग्छ कि। अब बिजनेस गर्छु भन्दैमा, छोराले बिजनेस गर्छु भन्दैमा अथवा भाइले बिजनेस गर्छु भन्दैमा उसलाई चाहिँ ल गर भनेर एकैचोटि चाहिँ सुम्पिनु हुँदैन। त्यसको लागि नियमित मोनिटरिङ गर्नुपर्छ। यदि मोनिटरिङ गर्यो भने समस्या चाहिँ एकैचोटि 100% समस्या आउँदैन, 1 2 3 4 5 हुँदै 100 पुग्ने हो समस्या। त्यो पाटोमा ठ्याक्क मोनिटरिङ भयो भने उनीहरूलाई हामीले 10-20% पुग्दैखेरि हामीले ल है अब गर्नुहुन्न भन्ने एउटा मोनिटरिङ गरेपछि त्यो चाहिँ हामीले तपाईँले उसलाई चाहिँ बुझाउन सक्छौँ नि। हो, यो चाहिँ मोनिटरिङको पाटो चाहिँ अभिभावकहरूले गरिदिन जरुरी छ। अथवा त्यो भाइ छोरा भाइ छोरीहरूले चाहिँ के गरिरहेछन् व्यवसाय, त्यो कस्तो किसिमको व्यवसाय हो भन्न पनि जरुरी, बुझ्न पनि जरुरी छ। अब व्यवसाय गर्छु भन्दैमा पैसा दिएर उसलाई चाहिँ अथवा एकदम फ्री छोडिदिनु चाहिँ त्यसलाई चाहिँ अलिकति प्रभावकारी रूपमा मानिँदैन।
हजुर, हुन त हजुरले एक प्रकारले जवाबदेहिताको कुरा गर्दै हुनुहुन्छ यहाँ। मैले यसो सुनेँ अनि तपाईँलाई पनि त्यो जवाबदेहिता नभएको देखेपछि, किन जवाबदेहिता जहाँ हुँदैन त्यहाँ जिम्मेवारी पनि राम्रोसँग वहन गरिएको हुँदैन।
एकदम एकदम
एकदमै तपाईँले एकदमै सही कुरा यहाँ गर्नुभएको छ। हो, कतिचोटि हामीलाई जिम्मेवारी दिइन्छ, पद दिइन्छ, तर त्यसको मोनिटरिङ हुँदैन, त्यसको मूल्याङ्कन हुँदैन, अनि त्यसै त्यहाँ जवाबदेहिता नभएको देखिन्छ दुइटै अग्रजहरूमा पनि र जवानहरू पनि एक प्रकारको जवाबदेहिता नभएको देखिन्छ, त्यो जिम्मेवारीपन नभएको देखिन्छ। तपाईँले जुन अहिले भन्नुभएको विषय छ मोनिटरिङको कुराहरू, यो अलिकति कस्तो देखिन्छ भन्दाखेरि चाहिँ एक प्रकारको चाहिँ अग्रजहरूमा अथवा जवानहरूमा यसको ज्ञानको कमी पनि भएको हो कि जस्तो पनि लाग्यो क्या मलाई। जस्तो तपाईँले भन्नुभयो कि मागेपछि दिइहाल्ने, दिइहालेपछि त्यसको के भयो त, कसो भयो त भनेर चाहिँ त्यो फलोअप नगरेको घटनाहरू तपाईँले गर्दै हुनुहुन्छ। तपाईँले आफ्नो व्यक्तिगत घटना अनुभव छ जस्तो मलाई लाग्यो कतै कतै, यसको अलिक बताउनु त, कतै त्यस्तो भएको छ हजुरको लाइफमा तपाईँले देख्नु भएको छ, प्रत्यक्ष घटना देख्नु भएको अथवा अनुभव गर्नुभएको त्यो बताउनु त यो।
यस्तो हुन्छ। अब ठ्याक्क भनिहाल्नुभयो। अब मेरै सन्दर्भमा अब बाहिर नजाऊ, बाहिर पनि होला विभिन्न किसिमका आफ्नो ठाउँमा व्यक्तिगत हिसाबले आफ्ना कथा व्यथा सबैसँग होला। म आफूलाई नै एउटा उदाहरण लिँदाखेरि के हो भन्दाखेरि म तपाईँको आजभन्दा 8 वर्ष अगाडि मैले एउटा फुडिलिसियस रेस्टुरेन्ट एन्ड क्याफे भनेर चाहिँ नेपालगञ्जको क्युएफएक्समा सञ्चालन गरेको थिएँ। मैले बुवासँग मैले लगभग 5 लाख रुपियाँ मागेँ।
हजुर। हजुर।
बुवा म यो बिजनेस स्टार्ट गर्दैछु, मलाई चाहिँ अलिकति पैसा चाहियो, म साथीभाइसँग व्यवसाय गर्न चाहन्छु भनेर भने। बुवाले सुरुको दिनमा हे किन गर्ने व्यवसाय पनि भन्नुभयो र मैले अलिकति जिद्दी गर्दै जाँदा लड्दै जाँदा बुवाले चाहिँ मलाई दिनुभयो, 5 लाख रुपियाँ दिनुभयो, ल गर, तेरो इच्छा छ भने गर भन्नुभयो। अनि त्यसपछि मैले रेस्टुरेन्टमा मसँग 4जना पार्टनरहरू हुनुहुन्थ्यो, त्यहाँ इन्भेस्ट गरेँ। बुवाले दिएको 5 लाख रुपियाँ त्यहाँ इन्भेस्ट गरेँ। त्यसपछि बुवाले मलाई त्यो व्यवसाय के भइरहेछ कस्तो भइरहेछ भनेर सोध्नु भएन, हजुरले भने जस्तै। नहुँदाखेरि के भयो भन्दाखेरि म एक्लौटी मालिक भएँ, मेरै डिसिजन भयो, मेरै ऊ भयो, पूर्ण रूपले मेरै अधिकार भयो। अनि म त्यो बिजनेस गर्दै जाँदा गर्दै जाँदा तपाईँको 5 लाख रुपियाँ त बुवासँग लगेको थिएँ मैले, प्लस 5 लाख रुपियाँ पनि ऋण लाएँ क्या त्यो रेस्टुरेन्ट चलाउँदाखेरि एक वर्षपछि।
हजुर। हजुर।
अब कहाँबाट तिर्ने, बुवासँग मागौँ बुवाले दिनु हुँदैन। भनेपछि मैले भन्न खोजेको त्यही मोनिटरिङ यदि हुन्थ्यो भने सायद म बिचमै रोकिन्थेँ कि।
हजुर। सर, तपाईँको बुवाले चाहिँ फलोअप गरेको भए त मेरो छोराले कसरी चाहिँ यसलाई चाहिँ खर्च गरिरहेको छ, अथवा एउटा प्रशिक्षण पनि कमी देखिन्छ त्यहाँ। तपाईँको चाहिँ मोनिटरिङ मात्र होइन तर प्रशिक्षण पनि हुनु पर्यो, कसरी गर्ने, के गर्ने, कसरी होस पुर्याउने भन्ने एउटा तपाईँले जुन अहिले एकदमै तपाईँले गहन कुरा गर्नुभयो क्या, अग्रज र अहिले जवानहरूको बिचमा प्रशिक्षणको कमी, शिक्षाको कमी, नसिकाउने, पाठ नदिने, अनि त्यसपछि कसरी गरिरहेको छ त भनेर फलोअप पनि नगर्ने, जवाफदेहिता पनि नहुने। यसले गर्दाखेरि इसाई जगत कतिजना जवानहरू पनि अहिले पतन भइरहेका छन्। परमेश्वरको बाटोहरूलाई त्यागेर पैसामा बढी ध्यान दिने, होइन, तपाईँको सांसारिक आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सिकीमा बढी ध्यान दिने, कोही चाहिँ विदेशी नै। बाइबलमा के भनेको छ नि, म यहाँ जाउँला त्यहाँ जाउँला, त्यो ठाउँमा गएर यस्तो काम गरौँला, पैसा कमाउला नभन, तर यदि परमेश्वरको इच्छा छ भने यसो गरौँला उसो गरौँला भन भनिएको छ याकुबको पुस्तकमा। आखिरमा हामी जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ युवाहरूलाई, अग्रजहरूलाई अथवा प्रभुलाई विश्वास नगरेका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
मैले चाहिँ के भन्न चाहन्छु भन्दा यसमा तपाईँको जुनै पनि युवा, वृद्ध अथवा जो पनि हो, जुनै पनि व्यवसाय गर्न खोज्दै हुनुहुन्छ त्यसमा चाहिँ पूर्ण अध्ययन जरुरी छ। र जुनै पनि व्यवसाय गर्दा एउटा अभिभावक अथवा अब तपाईँ ठुल्ठुलो कम्पनीमा हेर्नुहुन्छ भने एडभाइजर कमिटीहरू गठन गरिया हुन्छ। हो, उहाँ एजुकेसनले चाहिँ पिएचडी नै गरेको हुनुहोला, तर उहाँहरूलाई पनि एडभाइस गर्ने चाहिँ एउटा एडभाइजर कमिटी हुन्छ भनेपछि हामी न्यूनतम 1 लाख रुपियाँको पनि कुनै व्यवसाय गर्छौँ भनेपछि हामीले पनि एउटा एडभाइजर चाहिँ राख्न जरुरी हुन्छ। जस्तै आफ्नो बुवा आमालाई, परिवारको मेन ठुलो अभिभावकलाई, अथवा मण्डली छ भने मण्डलीका पास्टर बुवालाई भनेपछि तपाईँको खालि पैसामै कन्सन्ट्रेट भएर म यसरी पैसै कमाउँछु, पैसा त कसलाई चाहिएको छैन।
यस यस यस
अहिलेको 21औँ शताब्दीमा पैसा नभएसम्म कुनै काम छैन। तर पैसैकै लागि मरी हत्या चाहिँ गर्नु हुँदैन जस्तो मलाई लाग्छ। किन भन्दा म पैसै कमाउनेको उद्देश्यले लगभग तपाईँको सिङ्गापुर, इन्डोनेसिया, फिलिपिन्स जस्ता 8-9वटा देशमा म भोकै पनि हिँडेको छु क्या। उद्देश्य त पैसै कमाउनु थियो नि, तर सकिएन। सिङ्गापुरबाट डिभोर्ट हुनुपर्ने अवस्था पनि भयो कतिपय अवस्थामा। इन्डोनेसियामा 2 दिनसम्म जेलै बस्नु पर्यो होइन। मेरो त उद्देश्य पैसै कमाउने थियो नि, तर पैसै भनेर चाहिँ जहाँ पुग्यो भने नि काम छैन, युएसए गए पनि काम छैन। त्यसको लागि लगनशील अध्ययन, मैले के गर्दैछु, मलाई कसले चलाउँदैछ भन्ने चाहिँ एकदम मलाई चाहिँ अब यो पैसैमै मरिहत्ते नगरौँ, एउटा योजनाबद्ध तरिकाले अभिभावकको मातहतमा रहेर हामीले काम गऱ्यौँ भने अभियसली विदेश मात्र होइन नेपालमा पनि धेरै गर्न सकिन्छ।
हजुर, एकदमै तपाईँले अभिभावकको कुराकानी गर्नुभयो, एकदम खुसी लाग्यो। दर्शकवृन्द, हामीले अघि कुराकानी गर्दा गर्दै हामीले सर कविराज बा रम्तेलज्यूबाट चाहिँ हामीले केवल उहाँको गवाही मात्र सुनेनौँ, तर इसाई जगतमा भएको अथवा इसाई जगतबाट बाहिर रहेको एउटा गम्भीर समस्याको बारेमा पनि हामीले समाधान गऱ्यौँ। जवाफदेहिताको, त्यस्तै गरी मूल्याङ्कनको, फलोअपको कुराहरू जे जति छन् ती सबै कुराहरू अहिले हाम्रो समाजमा भइरहेको छैन। प्रशिक्षणको कुराहरू हाम्रो समाजमा भइरहेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अग्रजहरू पनि साथसाथै युवाहरू पनि अहिले ठुलो समस्यामा परेको कुरा हामीले पाएका छौँ। धन्यवाद सर, तपाईँलाई एकदमै यो समय दिनुभएको लागि। अनि
धन्यवाद, जय मसीह।
दर्शकवृन्द, तपाईँलाई नै हामी बताउन चाहन्छौँ कि तपाईँले चर्च टिभीलाई हेर्नुभएको छैन र यदि तपाईँले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र आगामी दिनहरूमा हामी यस्तै प्रभावकारी भिडियोहरू निरन्तर तपाईँहरूको माझ राखिरहनेछौँ। जयमसिह, धन्यवाद।
धन्यवाद, जयमसिह।